नमस्कार, प्रपाली च्यानलमा तपाईलाई स्वागत छ। आज कुरा गर्नेछौँ थम्बनेल्सको बारेमा हो कि थम्बनेल्स जब हाम्रो राम्रो हुन्छ भने अवश्य नै हाम्रा भिडियोमा भ्युज र सब्सक्राइब बढ्ने गर्छन्। यदि हाम्रो थम्बनेल्स राम्रो छैन भने हाम्रा भ्युज पनि बढ्ने गर्दैनन् र अनि सब्सक्राइब पनि बढ्ने गर्दैनन्। त्यही भएर म एउटा साथीले मलाई कमेन्ट गरेको थियो, सर तपाईँ कुन कुन र कसरी बनाउनुहुन्छ थम्बनेल्स भनेर भन्नुभएको थियो। म त्यसै बारेमा आज जानकारी दिनेछु र म उहाँलाई भिडियो मार्फत उहाँलाई मेसेज पठाउनेछु म कुन एप्लिकेसन युज गर्छु र कसरी म यो थम्बनेल्स बनाउँछु, HD क्वालिटीमा थम्बनेल्स बनाउँछु भन्ने बारेमा जानकारी दिनेछु। साथी, सबैभन्दा पहिला त म Oppo AF3 mobile use गर्ने गर्छु र यसैबाट सम्पूर्ण भिडियो र थम्बनेल्स बनाउने गर्छु। र अनि कुरो आयो अर्को एप्लिकेसनको बारेमा, किनभने एप्लिकेसनको नाम हो पिक्सल ल्याब, जुन HD क्वालिटीमा हामीलाई थम्बनेल्स बनाउन सजिलो पर्छ। र सबैभन्दा ठुलो कुरा त 99% भ्युज र सब्सक्राइब हाम्रा थम्बनेल्सकै कारणले नै गर्दा आउने गर्छन्। त्यही भएर म आफ्नो थम्बनेल्स एकदमै एक्टिभ बनाउने गर्छु। साथीहरू, यदि तपाईँ पनि बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो हेर्नुहोला र म कसरी थम्बनेल्स बनाउँछु भन्ने बारेमा जान्नु चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला र अनि भिडियो मन परे लाइक अरू सेयर गरिदिनु होला। हेर्दै गर्नुहोला भिडियो। साथीहरू, मैले एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु, यहाँबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ र प्ले स्टोरबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला भिडियो।
साथीहरू, तपाईले यसलाई डिलिट गरिदिनु पर्ने हुन्छ टच गरेर। अनि सबैभन्दा पहिला हामी लिनेछौँ ब्याकग्राउन्डलाई। यहाँ तल देख्न सक्नुहुन्छ राइट साइडमा तपाईले कलर चुज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डको र हामी यहाँबाट कलर एउटा लग्नेछौँ, यो कलर लग्नेछौँ। र त्यस पछाडि तपाईँ माथि जानुहोला, थ्री डटमा गएर यहाँ क्लिक गर्दा तपाईलाई इमेज साइज भनेर लेखेको आउनेछ। त्यसमा कस्टममा गएर तपाईले युट्युब थम्बनेललाई टिक गरिदिँदा 1280 720 मा आएर टेक्नेछ। हेर्न सक्नुहुन्छ यो साइजको बनाउनु पर्ने हुनेछ। यो साइज भइसकेपछि म लिनेछौँ एउटा फोटो, ग्यालेरीबाट एउटा फोटो लिनेछौँ आफ्नो। हामीले फोटो लिइसकेका छौँ। लिइसके पछाडि यसलाई अलिकता एक्स्ट्रा भागलाई हामी कम गरिदिनेछौँ, काट्दै हल्का कम गर्नेछौँ र क्रप गर्नेछौँ अनि यसलाई बढाइदिनेछौँ। त्यसपछि तल देख्न सक्नुहुन्छ यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सानो कम यहाँबाट तपाईँले गर्न सक्नुहुनेछ, साइज तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। र हाम्रो भइसकेको छ। भइसके पछाडि हामी यहाँ टाइप गर्नेछौँ, टेक्स्ट टाइप गर्नेछौँ, how to make हेर्न सक्नुहुनेछ। How to make HD thumbnail भइसकेपछि यहाँ ओके गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँले यो साइज मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईँ यता गर्नुहोला, यसलाई साइज देख्न सक्नुहुनेछ। यो साइजमा तपाईँले साइज कति चाहियो तपाईँलाई त्यो अनुसारले बनाउनु होला र अनि ओके गरिदिनु होला। यो भइसके पछाडि हामी यहाँ लिनेछौँ, फेरि फन्ट लिनेछौँ। यहाँ फन्ट तपाईँ देख्न सक्नुहुन्छ, फन्टमा म यो प्रयोग गर्नेछु, हेर्न सक्नुहुनेछ। यो तरिकाले हामीले यो प्रयोग गर्नेछौँ। यो गरिसके पछाडि तपाईँले लिन सक्नुहुनेछ यहाँबाट ब्याकग्राउन्डलाई। हामी फेरि जहाँ टेक्स्ट लेखे त्यसको ब्याकग्राउन्ड पनि हामी चेन्ज गरिदिनेछौँ। चेन्ज गरिसके पछाडि अलि माथि गर्नुहोला र माथि गरिसके पछाडि तपाईँलाई यो प्लसको चिन्हमा हल्का हल्का छोडिदिनु होला ताकि फुलमा आउनेछ। आइसके पछाडि तपाईँ यहाँ लेख्न सक्नुहुनेछ। फेरि अझै लेख्नेछौँ, त्यहाँ यहाँ लेख्नेछौँ म कसरी बनाउँछु थम्बनेल्स है। यहाँ म भयो।
हेर्न सक्नुहुनेछ। यसलाई हामी तल लिनेछौँ। यसलाई तल लिइसकेपछि सेम त्यही तरिकाले हामीले यहाँबाट साइज अलिकता गर्न सक्नुहुनेछ तपाईँले। हामी यति नै गर्नेछौँ। त्यसपछि जानेछौँ फेरि हामीले फन्टमा जानेछौँ। फेरि यसमा पनि फन्ट हामी सेम त्यही लगाइदिनेछौँ, मलाई मनपर्छ त्यो। र यो पनि फन्ट सेम त्यही लगाइदिनेछौँ म यसलाई पनि। भइसकेको छ। र फेरि यहाँ तल लेख्नेछौँ थंबनेल भनेर, थंबनेल लेख्नेछौँ फेरि तल। यसको पनि हामी फन्ट चेन्ज गरिदिनेछौँ। फन्ट चेन्ज गरिसके पछाडि हेर्नुहोला भिडियो भनेर लेख्नेछौँ यहाँ तल। हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तल यहाँ हेर्नुहोला भिडियो लेख्नेछौँ है। हामीले यो पनि लेखिसकेको, टेक्स्ट गरिसकेका छौँ र यसलाई पनि हामी त्यही फन्टमा राख्नेछौँ। यसको फन्ट पनि हामी चेन्ज गर्नेछौँ। ल, अनि हामी यिनी कलर हामी चेन्ज गर्नेछौँ। त्यसपछि
हामी यहाँ कलर लिनेछौँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ यसको ब्याकग्राउन्डमा हामीले कलर हालिदिनु पर्ने हुन्छ र म कलर पनि हाल्नेछु। ब्याकग्राउन्डमा कलर हाल्नुभन्दा पनि राइटिङमा कलर हाल्दा सायद मलाई राम्रो लाग्ने, राम्रो देखिला जस्तो लाग्छ। अनि यसलाई अलिकता कम गरिदिनु, सानो गरिदिन्छु। अनि हल्का यसलाई पनि मैले कलर दिइदिनेछु। यसलाई म दिनेछु येल्लो कलर, येल्लो कलर दिनेछु। अनि यसलाई हामी दिनेछौँ कुन कलर राम्रो होला, ब्ल्याक होइन, ब्ल्याक कलर राम्रो त छ, यसलाई दिइदिनेछौँ। भाइ हामीले गरिसकेका छौँ। अनि यसलाई हामीले पिङ्क कलरको दिइदिनेछौँ। यो हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले बनाउन सक्नुहुनेछ। आफ्नो थम्बनेल्स बनाएर भिडियोमा हाल्न सक्नुहुनेछ। अनि यदि तपाईँले कमेन्टमा भन्नुहुन्छ थंबनेल कसरी हाल्ने भन्ने कमेन्टमा लेखेर दिनुहुन्छ भने म थंबनेल भिडियोमा हाल्न कसरी हाल्न सकिन्छ भन्ने बारेमा पनि भिडियो बनाइनेछु। तपाईँले कमेन्टमा लेखिदिनु पर्ने हुन्छ कसरी हाल्नु सकिन्छ युट्युबमा थम्बनेल्स भनेर लेखिदिएपछि म फेरि हालिदिनेछु। हस् त साथीहरू, यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र थम्बनेल्सलाई पनि हालिदिनु होला। हस्, thank you so much. अनि यसलाई सेभ तपाईँले यहाँबाट यहाँ तपाईँ देख्न सक्नुहुनेछ लेफ्ट साइडमा, यहाँ तपाईँले यसमा क्लिक गरेर सेभ गर्न सक्नुहुनेछ। हेर्नुहोला यहाँ सेभ टु ग्यालेरी हाम्रो सेभ भइसकेको छ ग्यालेरीमा। अब तपाईँले ग्यालेरीमा पनि हेर्न सकिनेछ। म ग्यालेरीमा लिएर जानेछु, तपाईँले हेर्न सक्नुहुनेछ ग्यालेरीमा आइसकेको छ। यहाँ हेर्नुहोला, हेर्न सक्नुहुनेछ ग्यालेरीमा आइसकेको छ। यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ।